दर्शकवृन्द नमस्कार, म बुद्धि चामी राई। आज हामी उदयपुर जिल्लामा विगत लामो समयदेखि व्यापार व्यवसाय गरिरहेका एक सफल जोडी जो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा आएर लामो सङ्घर्ष गरेर अहिले सफल व्यावसायिक रूपमा हामीले स्थापित रूपमा यहाँ स्थापित भएको मानेछौँ। उहाँ चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा सुनचाँदी नेपाल सुनचाँदी व्यवसायी सङ्घको स्थापना गरेर संस्थापक अध्यक्ष पनि हुन्छ। 3 कार्यकाल उक्त सुनचाँदी व्यवसायी सङ्घको नेतृत्व सम्हालेर उक्त सुनचाँदी व्यवसायीको एउटा आफ्नै भवन पनि स्थापना गर्नुभएको छ। त्यस्तै उहाँ त्रियुगा उद्योग वाणिज्य सङ्घ जोडिएर द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुँदै उहाँ त्रियुगा उद्योग वाणिज्य सङ्घको अहिले हाल अध्यक्ष पनि हुनुहुन्छ रमेश रसाइलीज्यू र उहाँको जीवनसाथी हुन्छ कल्पना रसाइलीज्यू। सर्वप्रथम यहाँहरूलाई दुवैजना कार्यक्रममा स्वागत छ।
त्यो नेउरा र त्यो नेउरा ल्याएर पसल पछि।
आज तपाईँ हामीलाई यो कार्यक्रममा तपाईँका विगतका स्मरण गर्नेछौँ, जस्तै सफल व्यवसायी हुनका केही कुरा पनि अरूसँग पनि लिनेछौँ। सर्वप्रथम म यहाँसँगै मैले जान्न चाहेँ, यहाँको जन्म स्थान अनि बुवा आमालाई सम्झिनु पर्दा।
मेरो जन्मस्थान चाहिँ अब 2039 सालको भोजपुर चाहिँ खावा भन्ने, खावा केराबारी भन्ने ठाउँमा भएको हो।
हजुर,
र अब मेरो बुवाको नाम डम्बरबहादुर विश्वकर्मा हो र आमाको पनि अब चाहिँ कुमारी विश्वकर्मा।
बुवाको नाम? हजुर, कुमार विश्वकर्मा।
हजुर,
ठिक छ। यहाँको चाहिँ कल्पना रसाइलीज्यू,
भन्नुपर्दाखेरि जन्मस्थान चाहिँ इन्डिया हो भन्नु पर्यो होइन, असममा जन्म
जन्मस्थान कहाँ र यहाँको बुवा आमाको नाम? हजुर, आसाममा जन्मिनु भएको। कति सालमा जन्मिनु भएको?
2036 साल।
2000। अनि यहाँको बुवा आमालाई सब नाम?
बुवाको नाम दलबहादुर विश्वकर्मा, आमाको वनमाया विश्वकर्मा।
हजुर, यहाँहरू चाहिँ अब तपाईँको बुवा आमाको छोराछोरी कतिजना हुनुहुन्छ? अलिक प्रश्न पारिदिनु।
हामी जम्मा अब चाहिँ छोराछोरी हामी 6जना,
हजुर
हामी 4जना दाजुभाइ हो, 2जना दिदीबहिनी, जम्मा 6जना।
हजुर हजुर, छजना। त्यो दाजुभाइ दिदीबहिनीको नाम भनिदिनु। अहिले अब यो लाइभ कार्यक्रम भइरहेछ, उहाँहरूले पनि हेरेर आउँछ, दाजुभाइले त हाम्रो नामै बिर्सिदियो भनिदिनु त त्यो आउन सक्दैन।
ए ठिक छ, होइन दाइ दिदी सबैभन्दा जेठो दिदी हो। दिदीको चाहिँ अब सावित्रा विश्वकर्मा र दाइ हुनुहुन्छ त्यसपछि रबिन विश्वकर्मा, अनि त्यसपछि भाइ दिदी हुनुहुन्छ अहिले झापामा, अब दाइ यतै हुनुहुन्छ, गाईघाटमै हुनुहुन्छ।
हजुर हजुर, उहाँहरू कता कता हुन्छ, कुन ठाउँमा? हजुर,
र अब भाइ छ अहिले उता अमेरिका छ, साइलो भाइ दिनेश विश्वकर्मा, अनि उमेश विश्वकर्मा हामीसँगै छ, उमेश भाइ छ हामीसँगै यतै गाईघाटमै।
उहाँको नाम? ए अँ भाइ, अनि
र अनि बहिनी छ कान्ति सुनिता हुनुहुन्छ।
बुवा आमा दुवैजना हुनुहुन्छ। यहाँसँग जान चाहेँ, यहाँहरू छोराछोरी कतिजना अनि अलिक सम्झिनु पर्दा है।
ए छोराछोरी भन्नु ए हामी जम्मा 5जना।
होइन, तपाईँहरू चाहिँ अलिक ठुलो छोरा 5जना, उहाँहरूलाई नाम पनि अलिक भनिदिनु न। अलिकति अब बहिनीले इन्टरभ्यू दिँदा त हाम्रो त बिर्स्यो भन्नु सक्नुहुन्छ नि त, यो त लाइभ गइरहेछ होइन।
नाम
ठुलो दाजुको नाम धर्मराज विश्वकर्मा, सानो दाजुको नाम गणेश विश्वकर्मा, भाइ दुईवटा होइन, अनि भोला विश्वकर्मा अनि सुमन विश्वकर्मा।
हजुर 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 हजुर। हामीले यहाँहरूलाई यो इन्टरभ्यू लिँदाखेरि समाजमा बसेर स्थापित भएर दुःख गर्नुपर्छ, मिहिनेत गऱ्यो भने सफल व्यवसायी हुन सकिन्छ, सफल व्यक्तित्व बन्न सकिन्छ। ठुलो मान्छे भन्दा पनि एउटा सफल र असल नागरिक हुनुहुन्छ। यहाँ त आफै स्वयं लामो समय यो सामाजिक उदयपुर जिल्लाको विकासको निम्ति सामाजिक बनाउनु, त्यही भएर पनि यहाँहरूसँग हामीले तपाईँहरूको यो सङ्घर्षका कुराहरू, सफलता कुराहरू सिक्न गइरहेको छौँ। तपाईँतिर आएँ मैले। तपाईँ बाल्यकालमा यो प्राथमिक तहदेखि माविसम्म कहाँ पढ्नु पर्थ्यो त्यो प्रश्न पारिदिनु।
मैले अब तपाईँको वहीँ अब गाउँघरमै, गाउँमै पहाडमै पढेँ। त्यसपछि आएर त्यही वहीँ भोजपुरमा स्कुल पनि धेरै वर्ष हो, नाम पनि बिर्सिसकेँ मैले त्यसो मध्ये होइन, गाउँमै पढेँ।
पहाड भन्दा कुन स्कुलमा? हो,
अब त्यसपछि यतै आएर गाईघाटमा केही पढियो, अनि त्यसपछि अब यतै कामतिरै लाग्दै
हजुर, कामतिर लाग्नुभयो। यहाँको अध्ययन इन्डिया कि नेपालमा?
नेपाली।
नेपालमा अध्ययन गर्नुभयो। ठिक छ। विद्यालय तहमा पढ्दाखेरि तपाईँलाई सानैमा के व्यापार व्यवसाय गर्नुपर्छ भन्ने लाग्थ्यो कि अन्य सेक्टरमा पनि लाग्थ्यो जस्तो लाग्थ्यो? बुवा आमाको सपना के थियो, तपाईँले कस्तो बनाउनु कुरा?
होइन। बुवा आमाको सपना अब गाउँघरमा अब खेती किसान गरेर बस्ने मान्छेको सपना अब खासै ठुलो के हुन्छ र, तथापि हामीले अब बुवा आमाले अब तराईमा झरिसकेपछि अब हामी त बाल्यकालमै लगभग लगभग झरेको तराईमा झरिसकेपछि एउटा बुवा आमाले अब राम्रो ठाउँ एउटा सहरमा ल्याएर राखिसकेपछि अब सहरमा सङ्घर्ष गर्दै आफैले कसरी आफू अगाडि बढ्ने भन्ने चाहिँ आफ्नो बाटो तय गरेर चाहिँ हामी अगाडि आफै तय गरेर अगाडि बढेको।
आफै
तर जे होस् ठाउँमा ल्याएर अझै अब होइन ल्याउने काम चाहिँ बुवा आमाले गर्नुभएको छ।
तपाईँको आफ्नै स्वयं चाहिँ सानो बाल्यकालमा मलाई यस्तो हुन्छु भन्ने केही थियो नि तपाईँको?
होइन, अब बाल्यकालमा अब हामी गाउँघरमा दुःख गरेर बसेको मान्छे अलिकति अब हामीले यहाँबाट जस्तै तराई कस्तो होला, त्यहाँ पुगेर के गर्न सकिएला भन्ने कुराहरू हेरिरहँदाखेरि सोचिरहँदाखेरि होइन, अब हामीले तराईमा गएर के गर्ने होला भनेर त्यस्तो खालको चाहिँ हामीले अब गाउँघरमा त के हुन्छ भने वरिपरि डाँडाकाँडा सबै कुरा, तर तराईमा झरिरहँदाखेरि चाहिँ अब त्यहाँ गएर चाहिँ कसरी अगाडि बढ्ने होला, के गर्ने होला भन्ने सोच अब अरू साथीभाइ अब ल आज चाहिँ यस्तो ठाउँमा गयो अरे भन्दाखेरि अलिअलि मनमा चाहिँ आउँथ्यो। अब अलिकति हामीले धेरै हाम्रो गाउँबाट भोजपुर बजार जाँदै गर्दाखेरि बजारमा हेर्दा चाहिँ व्यवसायीहरूले एक खालको व्यवसाय गरेको देख्दा चाहिँ वास्तवमा व्यवसाय गर्नुपर्ने रहेछ कि भन्ने चाहिँ मनमा आयो। त्यसपछि पनि अब हामी चाहिँ मैले पछिल्लो समय अब व्यवसाय नै गर्नुपर्छ भन्ने एउटा धारणा पनि मैले बनाएर त्यो ढङ्गले मैले चाहिँ अगाडि लागेँ।
बनाउनु भयो, लाग्नुभयो। यहाँको चाहिँ सानो छँदा अब इन्डियामा जन्मिनु आसाममा एउटा डेभलप ठाउँमा पनि सानोमा तपाईँलाई अब यस्तो स्टाफ नर्स हुन्छ होला, एयर होस्टेस होला होइन, अब मेडिकल लाइनमा डक्टरमा के थियो सानो छँदा यहाँलाई पढ्दाखेरि चाहिँ अहिले त्यो व्यवहारमा जोड्नु, तर सानोमा यहाँको इच्छा चाहना चाहिँ के थियो?
इच्छा त धेरै कुराहरू थियो होइन, आफू बिरामी भएको त सबै त्यही त्यस्तो।
त्यतिकै। मैले प्रश्न यता लगाएँ, यहाँहरू तपाईँ झापामा मरौँ झापामा हुर्किनुभयो,
म खास त अब भोजपुर हो, भोजपुरमा अब केही बसे पनि अब यहाँ उदयपुर पनि बसेँ केही समय, फेरि 8-10 वर्ष तपाईँको झापा पनि बसेँ।
जन्मिँदा भोजपुरमा जन्मियो भने तल सहर झर झापा कुन ठाउँमा बस्नु?
झापा दमक।
दमकमा। दमकमा कति वर्ष बस्नुभयो र गाईघाट कति सालमा प्रवेश गर्नुभयो?
म गाईघाटमा चाहिँ लगभग हामी गाउँबाट आउँदाखेरि चाहिँ सिधै हामी यही गाईघाटमै हामी आएको हो। तर गाईघाट अगाडि गाईघाट आयो हामी 51 सालमा गाईघाट।
ए मतलब झापा दमक भन्दा पनि अगाडि यता कति सालमा यहाँ आउनुभएको? 51 सालमा आउनुभएको। कति वर्षको हुनुहुन्थ्यो सानो गाईघाटमा आउँदा? बुवा
गाईघाट आउँदाखेरि म लगभग 51 त्यो 10-11 वर्षको थिएँ।
10-11 वर्षको। त्यतिखेर बुवाहरू चाहिँ के पेसाले व्यवसाय गर्नुहुन्थ्यो?
बुवाले अब हाम्रो भाँडाको काम गर्नुहुन्थ्यो, भाँडा बनाउने, भाँडा बर्तनको काम गर्नुहुन्थ्यो होइन।
भाँडा, ए भाँडा बनाउने। अनि गाईघाटमा कति वर्ष बस्नुभयो तपाईँ? अनि त्यहाँदेखि 11 वर्षको हुनुहुन्थ्यो तपाईँ?
म धेरै धेरै बसिनँ, लगभग 1-2 वर्ष गाईघाट बसेँ।
ए भने 53 सालसम्म बस्नुभयो, त्यहाँदेखि फेरि फर्किनु भयो
त्यसपछि म लगभग झापै बसेँ, दमक।
झापा दमक। त्यो 2 वर्ष यहाँ गाईघाटमा बस्दा तपाईँ के गर्नुहुन्थ्यो त्यतिखेर?
मैले 2 वर्ष बस्दाखेरि केही दिन पढेँ। त्यसपछि मैले आएर तपाईँको चाहिँ अब यहाँनिर चाहिँ तपाईँको म यही सुन काममै म सुन पहिला मैले चाहिँ आफूलाई कसरी अब चाहिँ अब काम गर्ने भनेर पहिला कुरा त काम सिक्नु पर्यो होइन।
तपाईँ 11 वर्षमै सुन व्यवसाय काम सिक्नु भएको?
अब काम सिक्नतिरै लागेँ म। अब निकै लामो समयसम्म मैले लगभग 1-1.5 वर्ष
भनेपछि 51मा आउनु, 53 54सम्म यही काम सिक्नुभयो, त्यहाँदेखि दमक फर्किनु भयो।
काम त्यसपछि म दमक होइन म मात्रै हो, बुवा आमा सब म मात्रै हो।
बुवा आमाको सहित फर्किनु भयो, त्यो बुवा पनि यहीँ बस्नुभयो। त्यहाँदेखि दमकमा के गर्नु?
त्यहाँदेखि मैले दमक गएर दमकमा चाहिँ मेरो भिनाजु हुनुहुन्थ्यो होइन। अब मेरो भिनाजु हुनुहुन्थ्यो, भिनाजुसँग चाहिँ मैले अब
हजुर, उहाँको नाम लिइदिनु न भेनाजु, किनभने तपाईँलाई सफल हुनलाई त उहाँको पनि हात छ नि, योगदान छ नि त। उहाँको नाम,
धर्मराज विश्वकर्मा, उहाँसँग मैले काम सिकेँ।
उहाँसँग काम सिक्नुभयो।
उहाँसँग चाहिँ अब लगभग निकै लामो समय 7-8 वर्षै म बसेँ।
त्यस्तो भयो 7-8 वर्ष। अनि त्यहाँदेखि फेरि के आउनुभयो?
7-8 वर्ष बसिसकेपछि त्यसपछि फेरि बिचमा म यहाँ गाईघाटै आएर केही समय मैले यही सुनकै काम गरेँ।
आउनुभयो। तपाईँले जब 51 सालमा आएर 11 वर्षको उमेरमा आएर 53 साल सिक्दा कुन पसलमा काम गर्नुभएको थियो, कसकोमा, को हुन्थ्यो तपाईँको गुरु, तपाईँलाई सिकाउने? त अब पक्कै पनि गुरु त मान्नै पर्यो, सम्झिनु भयो।
गुरु अब मेरो यस्तो हो, विशेष गरी अब मेरो गुरु चाहिँ भिनाजु नै हो जसले मलाई काम सिकाउनु भयो।
तर तपाईँ गाईघाटमा
तर सुरुवातमा चाहिँ अब यहाँनिर त्यो अब त्यति बेलाको समय त्यो महेश दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सिकेँ मैले। महेश शाहहरू अहिले उहाँहरू त बितेर गइसक्नु भयो होइन।
उहाँलाई पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, जसले उहाँकै प्रेरणाले सिकेर अहिले यहाँ आउनु भएको छ, यो स्थानमा आइपुग्दा आज एउटा गाईघाटको मुटुमा चाहिँ एउटा विशाल विशालमा पनि एउटा घर बनाएर चाहिँ आफ्नै व्यवसाय, योभन्दा सफलता अरू हामीले चाहिँ लाग्दैन, अन्य पनि सफलता कुरा होला।
श्रद्धाञ्जली, श्रद्धा सुमन।
त्यो 7 वर्ष दमकमा त्यसपछि गाईघाट आउनुभयो, त्यहाँदेखि फेरि के गर्नु?
हजुर, म गाईघाट आइसकेपछि बिचमा 1-1.5 वर्ष फेरि गाईघाट बसेपछि मैले त्यसपछि चाहिँ
तपाईँ 53 जानुभयो अनि 60मा आउनुभयो होइन?
दमक, हजुर 60 होइन, म लगभग 58तिर, 58मा।
अन्ठाउन्नमा आउनुभयो, त्यहाँदेखि के गर्नुभयो?
त्यहाँदेखि मैले एक वर्ष जति 59 र 60को बिचसम्ममा म यहाँ गाईघाटमै बसेँ। त्यसपछि फेरि बिचमा गाईघाटमै काम गरेर बिचमा केही समय चाहिँ मैले फेरि दमकमै गएर पनि बिताएँ।
फेरि तपाईँ 60मा फेरि फर्किनु भयो।
ओहोरदोहोर हुँदै गऱ्यो। अनि त्यसपछि चाहिँ मैले जब 60मा मेरो बिहे भयो, 60 सालमा बिहे भएपछि चाहिँ अब म गाईघाटमै निरन्तर रूपमा गाईघाटमै आफूलाई 60मा बिहे गरिसकेपछि मैले
ए 60 सालमा तपाईँ त्यो जब 7 वर्ष दमक काम सिकेर आएर फेरि एउटा कुनै अरूको पसलमा काम गर्नुभयो नि होइन? कसको थियो एकताले सम्झिनु पर्दा?
गरेँ। मैले अब एकजना कुमार दाइ, कुमार दर्नाल भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, यहाँ हुनुहुन्न, उहाँ होइन बित्नु भएको छैन, उहाँ बाहिर अब यो जस गाईघाटभन्दा बाहिर अब कहीँ हुनुहुन्छ होला, उहाँले पनि आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्छ अहिले? उहाँ बित्नु भएको ए, उहाँलाई पनि सम्झिन चाहन्छु, हामी यहाँबाट हार्दिक सम्झिन चाहन्छौँ। 60 सालमा बिहे है, यहाँतिर आएँ।
हजुर।
उहाँसँग चाहिँ तपाईँको पहिलो भेट कहाँ कसरी भयो, कसरी यो विवाह हुन अलिकति पल्टाइन्छ, अलिक ठुलो स्वरले है सुनिदिनु।
कहाँ भेट भयो
भनौँ नाता पर्नुहुन्थ्यो रिलेसन?
नातै पर्दैन।
तपाईँ कहाँ त्यो विवाह हुनुभन्दा अगाडि कता कता बस्नुहुन्थ्यो त्यतिखेर? आसामै हो?
होइन होइन, झापै हो।
झापा आइसक्नु भएको थियो। भनेपछि तपाईँहरू अलिक नजिक नजिक सहर बजारमै भेटघाट भइरहेको थियो क्या बिचबिचमा? भने तपाईँहरू रियल लभ स्टोरी भन्दा हुन्छ। एकदम राम्रो, आज सफल व्यवसायी हुनुभएको छ। सम्झिनु त उहाँ रमेश रसाइलीलाई तपाईँले पहिलोचोटि कहाँ देख्नु भएको थियो, कति सालमा?
फर्स्टचोटि देख्दाखेरि 50 साल धरानमा देखेको,
50 सालमा। 50 सालमा भदौमा। अहिले असुल ठ्याक्कै है धरानमा देख्नु भएको के थियो त्यो अकेजन अलिकति सम्झिनु पर्दा?
धरानमा देखेको होइन, विवाहमै हो
कसैको विवाहहरूमा थियो कि? तपाईँले याद गर्नु छ त्यो सम्झना? हो है,
मेरो दिदीको बिहेमा
विवाह है, के नाता के पर्ने सोल्टिनी यस्तो?
सोल्टिनी नै
आहा, यो राम्रो।
तपाईँले नै पत्ता
ल ठिक छ। यहाँले भनिहाल्नुभयो 60 साल, 60 सालमा विवाह मन परा मन पऱ्यो भने माघी भयो होला होइन?
होइन, भगारे भागी बिहेमा।
मतलब देख्नु भएन। कति 60 साल के महिनामा विवाह गर्नुभयो?
मैले 60 साल वैशाख 4 गते।
वैशाख 4 गते गर्नुभयो। हामी बिचमा कार्यक्रममा आउँदैछौँ। अनि विवाह गरेपछि तपाईँ त्यतिखेरसम्म अरूको पसलमा काम गर्दै हुनुहुन्थ्यो या त छोडिसक्नु भएको थियो?
होइन, काम गर्थेँ म।
त्यही अघि भन्दै के सा
होइन, पछि त म हाम्रो गजेन्द्र दाई, विष्णु ज्वेलर्सको दाई हुनुहुन्छ नि, उहाँसँग काम गरेँ।
ए गजेन्द्र दाईसँग काम गर्नु तपाईँले कति महिना बस्नुभयो गजेन्द्र विष्णु ज्वेलर्ससँग?
दाइसँग नि बसेँ होला म लगभग 7-8 महिना बसेँ होला।
7 महिना। विवाह गरिसकेपछि तपाईँहरूको पहिलो एजेन्डा के थियो? विवाह झापामा भयो है कि उदयपुरमा?
यहाँ जस ऊ झापामा, म उदयपुर थिएँ। अब झापाबाट लिएर आयो,
भनेपछि उदयपुरै गाई ल्याउनु भयो। पहिलोचोटि आउनु भएको थियो गाई
आइसकेको थियो।
त्योभन्दा अगाडिमा आउँदा थियो?
दोस्रो
के योजना बनाउनु भयो?
Thank you.
पसल आफै खोल्ने बनाउनु भयो कि
हामीले पसल आफै खोल्ने तयारी गऱ्यौँ भनौँ न। अब
पसल खोल्दाको
तपाईँलाई धेरै धेरै शुभकामना,
पसल खोल्दाको सम्झना चाहिँ के थियो? कहाँनिर थियो तपाईँहरूको पहिलो पसल? कति लगानीमा चाहिँ सुरु गर्नुभएको थियो? अलिकति प्रश्न पारिदिनु न।
पसल खोल्दाखेरि यहाँ विदुर अङ्कलको घर होइन,
धन्यवाद।
कहाँनिर थियो?
विदुर राउत बिपी चोक छेउमा, विदुर नगर।
ए भनेपछि अघि जहिले त्यहाँ थियो सुरुमै त्यहाँ हो, 20 वर्ष त्यहाँ बस्नुभयो।
हजुर, सुरुमै त्यहीँ हो। हजुर, 61 साल त्यहीँनिर हो।
त्यो अहिले जुन भएको थियो ती 2061 साल फागुन 2 गते।
फागुन 2 गते त्यहीँ स्टार्ट गरेको। अहिले चाहिँ अब आफ्नै घरमा आइयो होइन।
यो सफलताको कथा पनि भन्नुहोस् है। के थियो त्यतिखेर? कति सुन पसल खोल्नलाई कति लगानी के चाहिन्थ्यो? अलिकति प्रश्न न।
लगानी त हामीले भाइ अब होइन कम लगानीमै गरेको हो होइन। जम्मा 40,000 नगद क्यास, 7 आना सुन क्यासबाट त्यति हामीले लगानी स्टार्ट गरेको।
त्यसरी सुरु गर्नुभएको।
हजुर, त्यति नै हो।
त्यतिखेर त्यो ठाउँमा तपाईँले 40,000 अनि कति सुन भन्नुभयो?
चाहिँ 6-7 आना सुन हामीले।
सुनबाट सुरु गर्नुभयो।
हजुर,
त्यतिखेर त्यो कोठा भाडा चाहिँ कति दिनु पर्थ्यो त्यहाँ?
हामीले सुरुमा कोठा भाडा बस्दाखेरि 1700
1700। त्यो क्रम चलिरह्यो। म यता आएँ। त्यो व्यापार गर्दा सफलता गर्दाखेरि जहिले तपाईँ विदुर राउत घरमा बसिराख्नु भएको थियो त्यतिखेर अहिले जुन स्थानमा यो गाईघाटको मेन चोकमा आफ्नै भवन बनाएर व्यापार व्यवसाय गर्न आज सफल हुनुभएको छ 20-21 वर्षको दौरानमा तपाईँलाई लाग्थ्यो त्यो 40,000को र त्यो सातै दोकान सुनबाट चाहिँ पसल गर्दा यो ठाउँमा आइपुग्छ भन्ने देख्नु भएको थियो?
होइन, अब सबैभन्दा पहिला त अब मान्छेले सपना देख्नुपर्छ। अब सङ्घर्ष र तपाईँको धैर्यता र सपना तिनटै चिजलाई अँगालेर हिँड्नुपर्छ होइन। त्यति बेलाको परिस्थितिमा जति बेला मैले 1700मा व्यवसाय सुरु, 1700 भाडा तिरेर व्यवसाय सुरु गर्दै गर्दाखेरि गाईघाट बजार योभन्दा धेरै तपाईँको मलाई लाग्छ यो चोकदेखि त्यहाँ पुग्नलाई धेरै विकट, निकै टाढा हो कि जस्तो लाग्थ्यो कि हामीलाई।
लाग्थ्यो। पछि
तर अब त्यति बेलाको त्यो परिस्थितिलाई र त्यति बेलाको जुन हामीले बजार जुन हिसाबले हामीले बजारलाई तपाईँको चाहिँ पछ्याएर अगाडि बढ्यौँ होइन, त्यति बेलाको जो ग्राहकहरू हुनुहुन्थ्यो, जसले विश्वास गरेर कारोबार गर्नुहुन्थ्यो, र जो मान्छे त्यति बेला जो ग्राहकहरूले हामीसँग कारोबार गर्नुभयो उहाँहरूले चाहिँ वास्तवमा भन्ने हो भने त्यति बेला विश्वासले कारोबार गर्ने अवस्था थियो र मान्छेसँग धेरै पुँजी नभए पनि जसले अब अर्डरको भरमा यति सामान बनाइदिनुहोस् अनि म त्यो अनुसारले चाहिँ हामीले उहाँहरूको अर्डर लिएर हामीले साहुसँग सुन लिएर अनि चाहिँ त्यसपछि गहना तयार गरेर उहाँहरूलाई हामीले दिने गर्थ्यौँ होइन। अब त्यो त्यति बेलालाई सम्झिने हो भने अब अहिलेको परिस्थितिमा चाहिँ फेरि तपाईँको जहाँ देखिन्छ, जहाँ चाहिँ तपाईँको सो हुन्छ त्यहाँ मात्रै बिक्री वितरण बढी हुन्छ होइन। मान्छे के हुन्छ भने टाढाबाट आएको मान्छे हुन्छ, अब यो ठुलो बढ्दो सहरको रूपमा भयो, त्यो कारणले गर्दाखेरि पनि आज हामीले जो काउन्टरमा सजिएको सामान हुन्छ अब विश्वास हुनु परेन, चिन्नु परेन, मान्छे सर्लक्क आएर तपाईँको काउन्टरमा सामान हेरेर सर्लक्क लिएर जाने। अब आज तपाईँको बेलुका चाहिँ विवाहको कुरा छिनेर राति नै बिहा गर्ने चाहिँ अहिलेको परिपाटी सिस्टम त्यो परिवर्तन भएर आएको छ र त्यो कुरालाई चाहिँ फेरि हामीले चाहिँ पुरा गर्नका लागि चाहिँ हामीले पनि राम्रैसँगले पुँजी लगानी गरेर यसलाई चाहिँ जति बेला ग्राहक आएर चाहिँ म यसरी सामान यो चिज चाहियो मलाई विवाहको लागि यो गहना दिनु पर्यो भन्दाखेरि चाहिँ तत्काल रूपमा हामीले त्यति बेलै उहाँहरूलाई दिनका लागि चाहिँ हामीले तयारी गरेर राख्नुपर्ने अवस्था हुन्छ र धेरैको अन्तराल छ। मैले चाहिँ खालि त्यो बेलालाई सम्झिन चाहन्छु। मैले जति बेला केही थोरै लगानीबाट मैले व्यवसाय सुरु गर्दै गर्दाखेरि होइन त्यति बेलाको परिस्थितिलाई सम्झिन्छु, जसले त्यो चाहिँ आज म धन्यवाद दिन्छु विदुर अङ्कल, जुन घरमा बसेर हामीले व्यवसाय सुरु गऱ्यौँ होइन, त्यो कुरालाई आज सम्झिँदाखेरि मलाई यति तपाईँको चाहिँ होइन भावुक पनि हुन मन लाग्छ, खुसी पनि हुन मन लाग्छ र त्यो त्यति बेलाको परिस्थितिलाई आजसम्म लिएर आउँदाखेरि र जुन ढङ्गले सहयोग सपोर्ट सबैको पाएँ, म सबैप्रति म धन्यवाद पनि दिन चाहन्छु होइन।
भावुक खुसी, धन्यवाद दिन्छ। यहाँहरूको अब के अरे 62 सालमा चाहिँ विवाह भयो होइन, पहिलो सन्तान चाहिँ कति सालमा?
61 सालमा, 61
61। सन्तान चाहिँ कहिले जन्मियो?
तपाईँको 60 साल वैशाख 4 गते विवाह भइसकेपछि 61 साल जेठ महिनामा तपाईँको चाहिँ होइन जेठो छोरो भयो।
जेठमा। उसको नाम रुजल, त्यही रुजलकै नामबाट चाहिँ यो पसल राख्नुभयो होइन।
हो,
यहाँहरूको कतिजना छोराछोरी छन्?
जम्मा 3जना, दुईवटा छोरा एउटा छोरी हो।
3जना। उहाँहरूको नामहरू? उहाँहरूको नाम?
जेठोको रुजल, अर्को माइलोको रुजन र छोरीको रुजा।
कति कति पढ्दै हुन्छ, को कुन नाममा? उहाँहरू पनि यही सेक्टरमा बिजनेसमा जोडिनु हुनु हुँदैछ कि?
होइन, अहिले अब जेठो छोरो चाहिँ अब अहिले यही व्यवसायमा अगाडि बढ्ने कि भनेर जोडिँदैछ होइन व्यवसायमा।
कति पढ्दै हुन्छ, कति उमेर छ?
अब 12 पढ्दा पढ्दै अहिले व्यवसाय नै गर्ने जस्तो कुरा गर्दैछ जेठोले। अब माइलो र छोरी चाहिँ अहिले पनि पढिरहेछ।
एउटा व्यक्ति तपाईँ त सामाजिक क्षेत्रमा जोडिनु भयो, यो तिरुगा अघि म तपाईँसँग सुनसँग जोडेको हुनाले यो सुनचाँदी व्यवसायको अलिकति त्यो स्थापना कसरी गर्नु, आफैले भवन पनि बनाइदिनु भन्नुभयो, त्यो अलिकति स्थापना गरिदिनु।
हो हो।
तपाईँ 61 साल फागुन 2 मा सुन पसल छोड्नुभयो, त्यतिन्जेलसम्म गाईघाटमा कति सुन पसल थियो र कसरी तपाईँलाई माइन्डमा आयो कि सुन व्यवसायी सङ्घ गठन गर्नुपर्छ भनेर?
होइन, त्यो बेला जम्मा जम्मी तपाईँको हामी लगभग 10 देखि 15वटा पसल थियौँ होइन। त्यति पसल गरी समिति थियो, तर दुईवटा सङ्घ भएर यहाँ चलेको अब होइन।
त्यतिखेरसम्म समिति थिएन, दुईवटा थियो, अहिले पनि छ क्या दुइटै होइन।
अलिकति अहिले पनि छ त्यति।
तपाईँ कति सालमा चाहिँ सुन व्यवसायी सङ्घ गठन गर्नुभयो र अध्यक्ष हुनुभयो?
म सुनचाँदी व्यवसायी सङ्घको मलाई लाग्छ
63मै स्थापना गर्नुभयो।
63 सालतिर होला सायद म अध्यक्ष होइन।
त्यहाँदेखि यहाँले भवन पनि बनाइदिनु भएको छ, यहाँ कति नजिक
मैले त्यति बेला जब म अध्यक्ष भइसकेपछि मेरो पहिलो उद्देश्य के थियो भने यहाँको व्यवसायी व्यवसायी बिचको जुन दूरी थियो होइन, मनमुटाव थियो, त्यो कुरालाई चिरेर कसरी एकता गरेर जाने भन्ने मेरो पहिलो एजेन्डा, पहिलो उद्देश्य भयो।
दूरी त एकता गरौँ भन्नु लाग्यो।
त्यस पश्चात म अध्यक्ष भइसकेपछि मैले दुइटै तपाईँको दुईतिरकै साथीहरूलाई होइन एक ठाउँमा बस्ने वातावरण बनाएँ र त्यति बनाइसकेपछि उहाँहरूसँग हामीले चाहिँ अब दुइटै सङ्घको साथीहरू एकै ठाउँमा बसेर जाने वातावरण बनाइसकेपछि त्यसपछि सङ्घलाई बिस्तारै अगाडि बढाउन थालियो होइन। अब मैले त्यसपछि यो जिल्लामा मात्रै आबद्धता जिल्ला प्रशासनमा दर्ता भएको संस्था, यसलाई चाहिँ निरन्तर अगाडि बढाउनलाई त्यो बेला अब केन्द्रमा हामीले दर्ता गर्नुपर्ने हुन्थ्यो। केन्द्रमा दर्ता गरेँ। केन्द्रमा दर्ता गरेपछि एक खालको केन्द्रले गर्ने कार्यक्रमहरू होइन, अब केन्द्रसँग जोडिने वातावरण बनिसकेपछि हामीले त्यहाँ गएर हेर्दाखेरि धेरै देशभरिको साथीहरू भेट्न पाइयो होइन। कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ उनीहरूले अब आफ्नै भवन बनाएर पनि अगाडि बढेको होइन। अब कतिपय ठाउँमा चाहिँ अब सक्रिय रूपमा साथीहरू, समितिको साथीहरू अगाडि बढेको। त्यसरी भेटिसकेपछि होइन हामीले पनि अब यहाँ जिल्लामा गाईघाटमा केही न केही गर्नुपर्छ भन्ने खालको सोच पलायो। र त्यो बेलामा मलाई लाग्छ 15-16वटा पसल हुँदाखेरि केही घटनाहरू पनि भयो होइन। त्यति बेला अब चाहिँ कोही साथीहरूलाई होइन प्रहरीले अब के कुनै केसमा लगेर थुनेको पनि छ। त्यति बेला हामीले मलाई त्यो बेला पनि मैले 2 दिनसम्म त्यति बेला तपाईँको चाहिँ आन्दोलन पनि गरियो होइन।
यो त धेरै
2 दिन आन्दोलन गरेपछि जे कुरा को थियो हामीले सब चाहिँ साथीलाई रिहा गराएर ल्यायौँ होइन। हामी पनि 24 घन्टा हिरासतमा बस्यौँ त्यो बेलामा पनि। र त्यसपछि मैले जब 15-16वटा पसल हुँदै गर्दा उहाँहरूसँग त्यति बेला जब 250 रुपियाँ जम्मा तपाईँको चाहिँ यो दरभाउ बजारमा बाँडे बापतको पैसा चाहिँ व्यवसायीलाई दरभाउ सङ्घले दिए बापतको 250 रुपियाँ चाहिँ लेबी तिर्ने चलन थियो होइन, लिने चलन थियो।
व्यवस्था गर्नुभयो,
र त्यति बेला चाहिँ मैले अब जब 15वटा दोकान अनि 250 रुपियाँ एउटा पसलले महिनाको तिर्नुपर्ने होइन, उठाउनु पर्ने, त्यस्तो परिस्थितिमा जग्गा किनेर भवन बनाउनु पर्ने त ठुलो चुनौती, च्यालेन्जको विषय थियो।
उठाउनु
तर पनि मैले अब एउटा जुन महासङ्घमा जोडिएर देशभरिको साथीहरूसँग एउटा नेटवर्क बनाइसकेपछि मैले पछिल्लो समय यहीँको व्यवसायी साथीहरूलाई पनि अब हामीले यो सङ्घलाई सधैँ जीवित राख्नका लागि र जुन साथीहरूको सक्रियतालाई यो चलायमान बनाउनका लागि चाहिँ एउटा चाहिँ तपाईँको सङ्घ अब हामीले बनाउनुपर्छ होइन, यसमा चाहिँ सङ्घको पनि भवन बनाउनुपर्छ भन्ने सोच पलाइसकेपछि साथीहरूसँग सल्लाह गरेर हामीले सुरुमा तपाईँको लगभग 7.5 लाख रुपियाँमा होला त्यो बेलामा जग्गा लियौँ।
काम गर्नुभयो, गर्नुपर्छ। जग्गा कहाँनिर छ यहाँ जग्गा?
ए 7.5 लाख होइन, लगभग 10-12 लाख हो कि ए 20-21 लाख कति हो यस्तो मैले बिर्सेँ।
कहाँ जग्गा किन भवन बनाउँछ?
यो अहिले पहिलाको सहरी विकासको अफिस थियो नि, यो रातो भवन, यो बाबा रामनी हलभन्दा अलिक तलतिर भवन एक तले नै छ।
हो, त्यहाँ भवन बनाइन्छ। कति तले छ त्यो बनाइदिनु भयो। अनि 3 कार्यकाल चाहिँ सुनचाँदी व्यवसाय उदयपुरको अध्यक्ष हुनुभयो।
हजुर,
त्यस पछाडि अहिले चाहिँ वर्तमान यो 1 नम्बर प्रदेशको तपाईँ सुनचाँदी व्यवसायको अध्यक्ष, सफल व्यवसायी, सफल नेतृत्व हुनुहुन्छ।
अध्यक्ष हो,
यो सुनचाँदी व्यवसाय गर्दा चाहिँ समस्या चाहिँ के हुन्छ? तपाईँले म जहिले दोकानमै देखिरहेको हुन्छु, उहाँ चाहिँ सामाजिक काममा कहिले पूर्व कहिले पश्चिम नेपाल अधिराज्यमा घुमिन्छ, मसँग कति घुम्दा के के अप्ठ्यारो हुँदो रहेछ, के के समस्या हुँदो रहेछ मतलब सुन व्यवसाय गर्दा चाहिँ?
अप्ठ्यारो त हुन्छ नि भाइ होइन। कतिपय बिना बिलको सामान आउँछ होइन, त्यो बिना पनि लडा पर्छ। अब कोही कस्तो कस्टमर आउँछ, त्यो पनि धेरै समस्याहरू हुन्छ। त्यस्तै त्यस्तै
तपाईँ जुन ठाउँमा हुन्छ, उदयपुर जिल्लामा 2051 सालमा छिर्नुभयो, 2061 सालदेखि पसल सुरु गर्नुभयो, अहिले 81 सालमा आएर यो आफ्नै भवनमा चाहिँ आज यो उद्घाटन पनि छ। आज गर्दाखेरि यो ठाउँमा आइपुग्नु लागि तपाईँ सुनचाँदी व्यवसायको उदयपुर संस्थापक अध्यक्ष, 3 कार्यकाल अध्यक्ष, अहिले कोशी प्रदेशको अध्यक्ष प्लस टिपिया उद्यम वाणिज्यको द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, वर्तमान अध्यक्ष।
अहिले अध्यक्ष।
तपाईँ सफल हुनुलाई तपाईँको जीवनसाथी कल्पना रसाइली अनि तपाईँको छोराछोरी आफन्त स्थानमा कतिको हात छ?
होइन, सबैले अब यस्तो छ, सबै आफू सफल हुन र आफू अगाडि बढ्नलाई अब काहीँ न काहीँ अब होइन घरको तपाईँको सपोर्ट सहयोग भएन भने त सम्भवै छैन।
कसैको न कसैको
त्यो कारणले गर्दाखेरि पनि अब विशेष गरी अब मैले यो दोकानलाई तपाईँको अगाडि बढाउनका निम्ति चाहिँ जति बेला म यो सामाजिक क्षेत्रमा पाइला टेकेँ त्यो बेलादेखिको तपाईँको अहिले चाहिँ आफूले आफैलाई मूल्याङ्कन गर्ने विचार गर्ने हो भनेदेखि सबै यो चाहिँ अब व्यवसायको सारा जिम्मेवारी चाहिँ अब मेरो श्रीमतीले नलिएको हुन्थ्यो भने सायद आज म यो
ठाउँमा आउनुहुन्छ। तपाईँ त म चाहे पसलमा पनि देख्दिनँ। अब तपाईँलाई जोडे विवाह गरेको 2061 साल के महिना थियो?
हो
वैशाख 4 गते।
वैशाख 4 गते। त्यो पछाडि तपाईँहरू कतै यो भन्छ भिजिट भन्छ जानुभयो बिहे गरेर जाने याद छ?
छैन।
छैन। त्यो
गयो पछि गयो त थाइल्यान्ड, तर एक वर्ष पहिला।
अहिलेसम्म तपाईँहरू अब धेरै ठाउँहरू देखेको छु। अहिलेसम्म तपाईँहरू सँगै जीवनसाथी बुढा श्रीमान श्रीमती र परिवारसँग घुम्नु जानुभएको ठाउँहरू कहाँ कहाँ?
अब यता त तपाईँको प्रायः जसो इन्डियातिर गइयो होइन, अब तपाईँको इन्डिया घुमियो, त्यसपछि पछि गएर अब चाहिँ अब लगभग एक वर्ष पहिला पारिवारिकै भनौँ न, अब उता थाइल्यान्ड गइयो घुमियो होइन।
टाढा हिँड्न पर्दैन।
अब नेपालमा त अब कहिले पाहाड आफ्नै ठाउँ रमाइलो छ, कहिले भोजपुर गइयो, कहिले चाहिँ इलाम चाहिँ तपाईँको फिकल गइयो होला होइन। यस्तै यस्तै हो। अब समय हाम्रो के छ भने विशेष गरी व्यवसायीको एउटा समय पाउने फुर्सद हुने भनेको चाहिँ यही दसैँ चाडपर्वको बेला हो। त्यो बेलामा हामीले समय मिलाएर ठ्याक्कै ठ्याक्कै हामीले चाहिँ अब काहीँ जस्तै पूर्व टिका लाउन आएछ भने एक दिन टाइम बचाएर चाहिँ कुनै अलि मासतिर ल फिकलसम्म जाउँ, पुगेर आउँ, घुमेर आउँ, अब कन्याम राम्रो छ ल जाउँ घुमेर आउँ भनेर यस्तो घुम्ने त्यो
उभिएर हिँड्न केही हुँदैन, उभिएर आउँदैन, भुइँमा पुछेर
अहिले त आफ्नै चार पाङ्ग्रे गाडी, घर, फाल्टै घर, फाल्टै पसल छ, 3 छोराछोरी पनि छ।
निहुरिनु पर्दैन फेरि,
छोराछोरीलाई चाहिँ के बनाउला जस्तो लाग्छ यहाँलाई? कुनै सपना आउँछ नि
सपना त अब होइन, ठुलै मान्छे बनाउँ, राम्रो पढाइदिउँ, सबैभन्दा त्यही हो आमा बाउलाई
तपाईँलाई चाहिँ?
होइन। अब यस्तो छ, अब छोराछोरीलाई अब मुख्य कुरा अब हाम्रो चाहना भन्दा पनि अब छोराछोरीले चाहिँ अब के बन्छु भन्ने लक्ष्य लिन्छ, त्यो कुरालाई हामीले
मेन कुरो त पहिलो छोराछोरीकै चाहना हो, के भन्छ भने।
निहुरिनु पर्दैन, उभिएर हिँड्न भइहाल्छ।
पछाडिबाट बसेर सपोर्ट गर्ने होइन। अब भोलि ऊ अगाडि बढ्दै गर्छ, त्यहाँ तपाईँको ठुलो अब चाहिँ खर्चका कुराहरू हुन्छन् होइन। त्यो कुरामा हामीले घरबाट कुनै पनि कुराको कमी हुन नदिनका निम्ति हामी यो दुःख गरेका छौँ, यो सङ्घर्ष गरेका छौँ नि त। त्यो कारणले गर्दाखेरि मुख्य कुरा त छोराछोरीको इन्ट्रेस्ट हुनु पऱ्यो। म आज यस्तो बन्छु, जस्तै अब मेरो एउटा माइलो छोरो आज म्यानेजमेन्ट चाहिँ होटल म्यानेजमेन्ट पढ्छु भने ऊ पढाइ पढिरहेछ होइन। त्यसमा हामीले उसलाई चाहिँ अब जे पढ्छ होइन, अब जस्तै अर्को छोरी भर्खर पढ्दैछिन् होइन, छोरो 12 पढ्दैछ जेठो, अब उसले व्यवसाय गर्छु, म पसलमा बस्छु व्यवसाय गर्छु भन्यो भने अब ठिक छ होइन। अब छोराछोरीको इच्छा विपरीत पनि जान सकिएन
ठिक छ। यो तपाईँ त सामाजिक काममा जोडिनु भएको छ होइन, तपाईँको यो पेसा व्यवसाय मैले यहाँसँगै जाने कल्पना साथीसँग जान्न चाहेँ। लुगा पसल छ, पेट्रोल व्यापार छ, सुन व्यापार छ। यो सुन व्यापार चाहिँ कस्तो व्यापार रहेछ? तपाईँसँग आएर के हो यो अरू व्यापार र सुन व्यापार के फरक?
होइन। यस्तो छ, अब व्यवसाय हेर्नुहोस्, सबै व्यवसाय आफ्नो ठाउँमा सबै ठिक छ, म कुनै पनि बेठिक छ भन्दिनँ। तर विशेष गरी अब हाम्रो चाहिँ तपाईँको जति पनि अब हाम्रो चाहिँ यो कस्तो भयो भने सुरुदेखि नै अब यही सुन जसले काम गरेर काम गरेर अगाडि बढेपछि आज कालीगढी गरेर काम गर्दै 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 अगाडि गएपछि आज व्यवसायी बन्नुपर्छ भन्ने लक्ष्य जसको पनि हुन्छ नि त होइन। जस्तै हिजो म द्वितीय उपाध्यक्ष हुँदा अध्यक्ष बन्नुपर्छ भन्ने लक्ष्य लियो नि त, आज अध्यक्ष छु म होइन। हिजो कालीगढी गर्दै गर्दा काम गर्दै गर्दाखेरि कहीँ बसेर कामदारको रूपमा काम गर्दै गर्दा भोलि म व्यवसायिक बन्नुपर्छ भनेर त्यो ढङ्गले अगाडि बढेर व्यवसाय गर्दै गर्दाखेरि फेरि मैले गरेको व्यवसाय, मैले सुन कामै गरिरहँदाखेरि मैले सबै कुरो यत्रो वर्ष कालीगढी गर्दा सबै यो सुनको विषयमा बुझ्दाखेरि अब मैले व्यावसायिक बन्नुपर्छ, व्यवसाय गर्नुपर्छ भनेर अगाडि बढेँ नि त। त्यो कारणले गर्दाखेरि आज चाहिँ तपाईँको अब व्यवसाय मैले गरेको व्यवसायमा मलाई सफलता मिल्छ भने जस्तै अर्को व्यवसायमा पनि उहाँहरूले जसरी चाहिँ त्यसको पछाडि लाग्नु भएको छ, त्यो पनि त्यो विषयको उहाँहरू विज्ञ हो कि, त्यो कारणले पनि अगाडि बढ्न सफल हुन्छ।
एउटा अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रमेश रसाइली भनौँ भने कसैलाई तुच्छ नभनेको, कसैलाई मन नपराउने मान्छे। हामीले चाहिँ मैले त एउटा मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मी त्यो बुझ्न उभिएको छु। कसैलाई होइन अब रिसिनी छ आफ्नै ठाउँ कुरा छ, तर त्यो पनि नहोस् भन्ने चाहन्छ। तपाईँ त त्यो खालको व्यक्ति मैले मानेर आज तपाईँहरूसँग यो इन्टरभ्यू लिन आइपुगेको छु। तपाईँ त एउटा सफल अभिभावक पनि भन्ने चाहन्छ, भाइ बहिनीहरूलाई पनि ठाउँ ठाउँमा इस्टाब्लिस गर्नुभएको छ, कतिपय कान्छो भाइ, साइलो भाइ अमेरिका छ क्यारे होइन।
हजुर
तपाईँको दाजुभाइ चाहिँ अन्य पेसा व्यवसाय या सेवामा केमा हुनुहुन्छ, केमा हुनुहुन्छ? ठुलो दाइ केमा हुनुहुन्छ?
होइन, अब दाइ पनि अब अलि सुन चाँदी व्यवसायसँगै आबद्ध हुनुहुन्छ होइन। अब म माइलो हो, अब मभन्दा ठ्याक्कै हो।
तपाईँ माइलो, म माइले हो, फेरि भरत राई माइले हो। ठिक छ।
अनि त्यसपछि
सायद तपाईँ जेठी?
म एउटै हो छोरी,
एउटै हो।
ल कुरा मिल्यो। अनि साइलो भाइ, साइलो भाइ अमेरिका।
अनि त्यसपछि साइलो भाइ अमेरिका गएको छ होइन।
अनि कान्छो भाइ?
अब कान्छो भाइ अहिले यही सुन चाँदीकै काम गर्छ ऊ पनि।
तपाईँसँग आएर कति बहिनी दिदी? एक बहिनी दिदी भन्नु होइन।
म एकै बहिनी चार भाइ।
अनि दाजुहरू चाहिँ, दाजुहरू के के पेसा व्यवसाय हुनुहुन्छ? आफ्नै गरेको छैन?
हजुर।
गरेको छ। तपाईँसँग आउँ त्यो हामी कार्यक्रम अन्त्य अन्त्यमा जान्छौँ। यो सुन व्यवसाय गर्ने यो गाईघाटमा धेरै पसल देखाएको छु मैले, कति छोडेर पनि हिँडेका छन्। कसरी चाहिँ यो अलिक सफल व्यवसाय हुन सकिँदो रहेछ, के आइडिया?
अब यसको सफल हुनलाई चाहिँ मुख्य कुरा अब चाहिँ पहिलो कुरो ग्राहकलाई विश्वासको वातावरण बनाउन सक्नु पर्यो होइन। अब र आफूले पनि इमान्दारिताका साथ काम गर्नुपर्छ। किनभने आज मैले चाहिँ मसँग कुनै ग्राहक आयो, आज एकैचोटि मैले धेरै कमाइहालौँ होइन भन्ने हिसाबले सोच्नुभन्दा नि मैले आज गरेको पेसा, मैले गरेको व्यवसाय भोलि मेरो छोराले नातिले पनि गर्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ व्यवसाय गर्यो भने मलाई लाग्छ सबै कुरामा सफलता मिल्छ जस्तो लाग्छ। किनभने त्यो कुरा भोलि चाहिँ मैले कुनै कमी कमजोरी गरेँ, मैले चाहिँ कुनै ग्राहक मेरो दोकानमा आउँदै गर्दाखेरि अब मैले चाहिँ उहाँहरूलाई ठुलो क्षति पुर्याउने खालको काम गरेँ भने त्यो चिजले ठुलो असर पुर्याउँछ। किनभने यो व्यवसाय चाहिँ कस्तो भने एउटा विश्वासले चल्ने चिज भएको कारणले गर्दाखेरि पनि कुनै पनि व्यवसायमा ग्राहकलाई भरसक, अब ग्राहक त देउतै हो भनेर भन्छ होइन, वास्तवमा हो पनि। उहाँहरूकै कारणले गर्दा सबै व्यवसायीले सफलता पाउने नै कारणै ग्राहकै हो। उहाँहरू नै नआए कसरी हुन्छ?
सफल व्यवसायी हुनुहुन्छ। यो तिरुवा उद्योग वाणिज्यको त सुनचाँदी व्यवसायको त त्यत्रो कार्यकाल संस्थापक भएर 3 कार्यकाल गर्नुभयो। तिरुवा उद्योग वाणिज्य सङ्घको यो द्वितीय उपाध्यक्ष 3 वर्ष कि 4 वर्ष, 3 वर्ष, 3.5 वर्ष, प्रथम उपाध्यक्ष 3.5 वर्ष, 7.5 वर्ष र अध्यक्ष हुँदा अहिले 10.5-12 वर्ष हुनुभयो।
3, 3.5 वर्ष
यता लाग्दै गर्छु भन्दाखेरि तपाईँलाई यस्तो नलाग्नु, यसमा समय खर्च बर्बादी हो, खर्च चुनाव खतम हुन्छ, त्यो लागेर तपाईँहरू कहिले?
त्यस्तो लागेको छैन, उहाँको इच्छा होइन गएको, त्यही भएर अब ठिकै छ।
मैले सत्य भन्नुभएको,
सत्य
होइन, सत्य सत्य
सत्य भन्नुभएको है।
नै हो, असत्य बोलेको भए त जानै दिने थिएन।
ल ठिक छ। तर जति उहाँले लाग्नुहुन्छ सफल पनि भइराख्नु भएको छ र समाजलाई योगदान दिइराख्नु भएको छ। घरिघरि लाग्दैन कि अब तिरुवा उदय वाणिज्यको प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, अनि तिरुवा वाणिज्य अहिले अध्यक्ष, त्यस्तै सुनचाँदी व्यवसायको प्रदेशको अध्यक्ष हुनुहुन्छ। घरिघरि जनप्रतिनिधि वडाध्यक्ष अब 11 नम्बरको होइन, अलिकति समयले पनि माग गरेछ, यसो अध्यक्ष भइदिए जस्तो लाग्दैन यसलाई? अलिक सक्षम मान्छे, कसैले अहिलेसम्म रमेश बगाईको कुरा नकाटेको मान्छे, सबैको साझा व्यक्तित्व लाग्छ घरिघरि?
होइन, अब समय आउँदै गएपछि हेर्नुपर्छ होइन, के हुन्छ भन्ने कुरा।
भने तपाईँको पूर्ण समर्थन रहेछ। के छ तपाईँको चाहिँ? अब एउटा व्यापार व्यवसाय यत्रो यो गाईघाटमा घनघनत्व भएको मान्छे, एउटा अहिले तिरुवा नगरपालिकाको वडा नम्बर 11 गाईघाट भनेको मुटु पनि हो। अहिले जुन जुन कामहरू गर्नुभएको छ, गाईघाटको सिसी क्यामेरा राख्नु होला, के अरे यो डस्टबिनहरू राख्ने कुरा होला, विभिन्न संरचनाको कुरा होला, तपाईँ तिरुवा मान्छे पनि हातेमालो गरेर बढिराख्नुपर्छ।
छ।
त्यसको लागि भने त वडा अध्यक्ष why not? के छ?
होइन, अब यस्तो छ, यो चाहिँ अब अहिले समय बाँकी छ। विशेष गरी अहिले मैले चाहिँ अब उधोबाडी सङ्घमै लागेको कारणले गर्दाखेरि अब कुनै पनि कुरा उधोबाडी सङ्घलाई पनि अब सफल बनाउनुपर्छ। मुख्य कुरा संस्था र त्यहाँभित्र रहेका चाहिँ आबद्ध भएका व्यवसायीहरूलाई चाहिँ तपाईँको संरक्षण गरेर अगाडि बढ्न सक्यो भने, संस्थागत रूपमा सफल बनाउन सक्यो भने त्यसले अब भोलि गएर जाने बाटोहरू होइन अब अन्य ठाउँ पनि होला। तथापि समय आयो, त्यो खालको परिस्थिति आयो भने होइन अब हामीले के हो भने हामी अब समाजभन्दा बाहिर गएर बस्न सक्ने स्थिति छैन। आज 20 वर्ष म पनि यही समाजकै लागि भनेर होइन आफूले गरेको, आफूले जानेको, आफूले बुझेको र आफूसँग जोडिएको मान्छेले ल यसो गरिदिनु पर्यो भन्दाखेरि हामी त्यही सामाजिक काममै लागिरहेछौँ। मैले आफ्नो व्यवसाय सबै यता जिम्मा लाएर हिँडिरहँदाखेरि पनि मुख्य कुरा चाहिँ अब हामीले चाहे यहाँ हरेक कुरा बजारमा गर्ने कुरा हुन्, चाहे व्यवसायिक समस्या हुन्, चाहे अन्य सामाजिक काम होस् होइन, चाहे कुनै ठाउँमा समस्या पऱ्यो राहत दिनुपर्ने अथवा केही गर्नुपर्ने कुरा होस्, हामी चाहिँ कस्तो भने उद्धवबाडी सङ्घ भइसकेपछि होला मान्छेले आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो आस्था होला, तथापि हामीलाई के लाग्छ भने हामी साझा रूपमा नै सबैसँग रहेर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि म चाहिँ विशेष गरी अब यो धेरै तपाईँको लफडा, धेरै विवाद भन्दा पनि चाहिँ तपाईँको साझा रूपमा नै बसेर एउटा सामाजिक रूपमा चाहिँ एउटा सेवा गर्न पाइयो भने त्यही सबैभन्दा ठुलो आनन्द जस्तो लाग्छ। किनभने अब जुन तरिकाले निरन्तर रूपमा लागिराखेको छ त्यो कारणले गर्दाखेरि पनि हामीले मुख्य कुरा चाहिँ कुनै ठाउँमा समस्या पर्यो भने कम्तीमा केही न केही दुई वचन बोलेर हुन्छ कि अथवा केही रूपमा सहयोग गरेर हुन्छ कि होइन, त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ सबैभन्दा पहिला चाहिँ यो जुन सामाजिक एउटा यो यस्तो नसा रहेछ सामाजिक क्षेत्रमा लागिसकेपछि होइन अब यसमा निरन्तर लागिराखौँ जस्तो चाहिँ अनुभव र आफ्नो पनि त्यो जसरी आफूले मान्छेहरूलाई चाहिँ सहयोग सपोर्ट गर्दै गएको छ होइन, एउटा काम गर्दै गएको छ। अब सबैको जे होस् जसले आश गरेछ उहाँहरूको लागि सकेको गरेछु र उहाँहरूले दिएको आशीर्वादकै कारणले गर्दाखेरि आजसम्म कसैसँग चाहिँ तपाईँको 2 रुपियाँ कसैसँग लिएर खानु परेको छैन, कसैको चाहिँ ल है मैले चाहिँ तपाईँको यस्तो गरिदिएँ लु मलाई यति दिनु पऱ्यो भनेर भन्नु परेको छैन। मैले आफ्नो व्यवसायबाट आफ्नो पेसाबाट कमाएको केही पर्सेन्ट चाहिँ मैले सामाजिक क्षेत्रमा गर्नुपर्छ भनेर मैले अहिले जस्तै अहिले मैले जति ठाउँ हिँड्ने डुल्ने सबै कुरा गर्ने मैले आफ्नो व्यक्तिगत खर्चबाट हिँडिरहेको छु, गरिरहेको छु।
चाहिन्छ।
तर त्यहाँ जाँदै गर्दा नि केही न केही यो तिरुवा चाहिँ उधोबाडी सङ्घ भनेपछि यो उदयपुर जोडिन्छ नि त होइन, गाईघाट जोडिन्छ। त्यो कारणले गर्दाखेरि पनि काहीँ न काहीँ चाहिँ तपाईँको हामीले चाहिँ अब मुख्य रूपमा चाहिँ गर्नुपर्ने भने चाहिँ सबैसँग जोडिएर साझा रूपमा सबैलाई एउटा सेवामूलक काम गर्दै अगाडि बढ्यो भने यो धेरै विवादित भन्दा पनि त्यतातिर चाहिँ अझ राम्रो लाग्छ मलाई।
त्यो लाग्नुपर्छ। यहाँसम्म यो 20औं वर्षको व्यापारको अनुभवमा यो व्यापारको मतलब कहिलेकाहीँ अब यो व्यापार छोडेर अर्कै गर्नुपर्छ जस्तो कहिले भएन, कहिलेकाहीँ व्यापार पनि कम भयो होला नि त। पहिलेको व्यापार र अहिलेको व्यापार के फरक छ? व्यापार घटेको हो कि तपाईँ सुन
व्यापार त धेरै घटेको हो भाइ होइन, अहिलेको भाउहरूले गर्दा पनि धेरै कम भएको छ व्यापारमा। अनि अब के भन्नु,
जसो अहिले व्यापार मिनिमाइज भइरहेको छ होइन भनेको यो म त अलिकति सुनको विरोधी पनि मान्छे हो, किनभने पैसा यस्तो हुन्छ, अब भोलिको त आपत पर्छ र किन्नुपर्छ किन अलिकति।
हजुर धेरै कम छ अहिले व्यापार।
अनि त्यसो भएको हुनाले व्यापार मतलब यो सुनको भविष्य, व्यापारको भविष्य कस्तो छ हौ? हजुर, प्रदेशकै नेतृत्व गरिराख्नु भएको छ,
सुन यस्तो छ, सुन्नु न, मैले त्यो हिसाबले हेर्दाखेरि अब व्यावसायिक रूपमा चाहिँ तपाईँको सुनको व्यवसाय अब जुन हिसाबले अहिले राज्यले लिएको नीति छ नि, त्यो कारणले गर्दाखेरि पनि एउटा यत्रो हजारौँको सङ्ख्यामा चाहिँ छरिएर रहेको व्यवसायी होइन, त्योसँग जोडिएको यति धेरै कामदारहरू छन् होइन, कालीगढी पेसामा जोडिएको र त्यो कालीगढी पेसा र व्यवसायीको बिचमा जोडिएको ठुलो तपाईँको चाहिँ जनसङ्ख्या चाहिँ तपाईँको घर परिवार छ होइन। यत्रो क्षेत्रलाई एउटा रोजगार सिर्जना गर्ने होइन, एउटा चाहिँ त्यति धेरै मान्छेलाई रोजगारी दिने यो पेसा, यो व्यवसायीलाई चाहिँ आज धाराशायी बनाउनका निम्ति चाहिँ राज्यले सही खालको निर्णय नलिएको कारणले गर्दा पनि यति धेरै चाहिँ मार्कामा मान्छे निरुत्साहित भएको छ कि व्यवसायी पेसै छोड्नुपर्ने हो कि जस्तो बुझाइ छ। तर विशेष गरी जुन ढङ्गले राज्यले आज तपाईँको भारतमा हेर्नुहोस्, भारतमा तपाईँको 15% ट्याक्सलाई राज्यले व्यवसायीलाई मार्का पऱ्यो भनेर घटाएर 6%मा ल्याएको छ होइन। अब व्यवसायीले त्यो हिसाबले राज्यले सम्बोधन गर्नुपर्ने ठाउँमा अब हाम्रो नेपालको अब राज्यले के गर्यो भने हिजो चाहिँ तपाईँको चाहिँ 15% ट्याक्स भन्सार लाग्ने कुरालाई आज त्यो सुनलाई चाहिँ आज 20% चाहिँ भन्सार होइन, 5% वृद्धि गरेर 20% बनाइदियो। त्यो कारणले गर्दाखेरि पनि चाहिँ तपाईँको आज चाहिँ अब हामीलाई समस्या छ।
अलिक समस्या छ भनौँ व्यापार।
र मैले अलिकति जोडिहालेँ, अब राज्यले कति फरक छ भनेदेखि अहिले अब तपाईँको यहीँ भारतमा जाने हो भने तपाईँको नेपालभन्दा धेरै सहुलियत दरमा सुन पाइन्छ होइन। अब नेपालमा तपाईँको धेरै बढी चाहिँ भाउ अहिले देखिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि धेरै मान्छेले अब इन्डिया र नेपालको त अन्तरालमा जसरी अब तपाईँको चाहिँ अन्य सामानमा मान्छे 1 किलो 2 किलो चिनी किन्न विराटनगरको मान्छे किन जोगमुनी जान्छ भन्दा सस्तो छ त्यो नै होइन। सुनको बजारलाई पनि त्यो तरिकाले चाहिँ तपाईँको हेर्ने हो भनेदेखि चाहिँ अहिले हामी ठुलो मार्गमा छौँ। र अर्को ठुलो कुरा चाहिँ राज्यले जुन तरिकाले अहिले आफ्नै खुट्टामा बन्जारो हान्ने काम गरेको छ, किनभने राज्यलाई दिनमै तपाईँको करोडौँ रुपियाँ चाहिँ राजस्व आउनुपर्ने ठाउँमा होइन, त्यो कुरा सबै चाहिँ तपाईँको अहिले बन्द भएको छ। किनभने 1 किलो सुन बराबर तपाईँको चाहिँ अब लगभग आज तपाईँको 20%ले हिसाब गर्नुहोस् न कहाँ पुग्छ होइन। त्यो त कम्तीमा बिक्री हुने होइन, ब्याङ्कमा तपाईँको सुन सयौँ किलो सुन थन्केर बसेको छ, त्यो सुन व्यवसायीकामा आउने र व्यवसायीले बिक्री वितरण गर्ने हो भने कम्तीमा राज्यलाई पनि त राम्रो चाहिँ राजस्व चाहिँ सङ्कलन भयो नि त। तर यो कुरा पनि राज्यले नबुझेर होइन, राज्यले नसुनेर हामीले बारम्बार तपाईँको ज्ञापन पत्र बुझाउनेदेखि लिएर भन्सारलाई घटाउनु पर्यो, कम्तीमा इन्डियासँग केही न केही चाहिँ तपाईँको चाहिँ त्यो दरभाउमा चाहिँ केही न केही मिल्नु पर्यो भन्ने हामी व्यवसायीको माग हो।
हजुरले सुनेको छैन,
र भन्सार घट्यो भने अनि व्यवसायी चल्छ। हामीलाई सुनको भाउ बढ्यो, आज सुन व्यवसायीहरू नाफामा गए भन्दा पनि हामीलाई भाउ बढ्नुभन्दा नि भाउ कम भयो भने पेसा यो व्यवसाय चल्यो भने यहाँभित्र रहेका व्यवसायीलाई पनि राम्रो र सँगसँगै जोडिएको कामदारहरूको लागि पनि राम्रो र सबै त्योसँग जोडिएको परिवारलाई पनि कम्तीमा दुई पैसा आय आर्जन गर्ने माध्यमै बन्द भयो भने त कसरी होइन परिवार चल्छ, त्यसमा समस्या आएको छ क्या अहिले।
चल्छ। तपाईँतिर आए 2061 साल फागुन महिनाको 2 गते थियो, 40,000 पैसा अनि केही आना सुनबाट सुरु गर्नुको। अहिले यहाँसम्म आउँदा गर्दा चाहिँ अहिले यतिको पसल चाहिँ कतिमा चल्छ हौ? कति जति पुँजी चाहिएला, कति चाहिएला?
अहिले त अब लगभग अब चाहिन्छ 1-2 करोड त चाहिन्छ।
चाहिन्छ है। यो हेर त अब घर बनाउनु भएको छ, गाडी पनि छ, 4-5 गाडी छ नि होइन? कति सालमा किन्नु हो?
मैले गाडी त मैले धेरै अगाडिदेखि चढेको, लगभग 8-10 वर्षै भयो होला।
वर्ष भयो। दुईजनाकै सल्लाह थियो गाडी किन्ने,
सल्लाह
सल्लाह थियो
व्यवसाय गरेर किन्ने चढेर। ऋण पनि हुन्छ यो व्यवसायीहरूलाई,
ऋण त अब धेरै धेरै हुन्छ।
ऋण नभइकन कसरी व्यापार हुन्छ र?
ऋण
अब धन हुनलाई ऋण चाहियो, अब जसले ऋणै गरेन भने त धन कहाँबाट?
ऋण गऱ्यो भने हामी यस्तै हुन्छ,
ऋण भनेर होइन, ऋण यस्तो हो, ऋण चाहिँ कस्तो भने सुन्नु न, यस्तो हो, ऋण चाहिँ ऋणले नै मान्छे बन्ने हो, तर ऋणलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ होइन।
जो ऋण छ डराउँछ नि, हामी जस्तो हो यो। ऋण पनि छैन, कमाइ पनि छैन।
अब ऋण लिने, अब ब्याङ्कबाट चाहिँ तपाईँको 50 लाख लोन लिएर त्यो चिजले चाहिँ अन्य ठाउँमा लगानी गरेर हिँड्ने हो भने त त्यो त डुब्छ। तर जुन व्यवसाय गर्छु भनेर लोन लिएको छ भने त्यो व्यवसायलाई लगाएर त्यसलाई चाहिँ निरन्तरता दियो भने पक्कै पनि त्यो लोनले अलिकति फाइदैमा लान्छ।
हामी कार्यक्रमको अन्तिम चरण छौँ है, अन्तिम चरण छौँ। करिब हामी आधी घन्टा बढी कुराकानी भएछ, रमाइलो कुराकानी भइरहेछ, अलिक रमाइलो महसुस भइरहेछ। तपाईँसँगै आएँ, तपाईँ यसरी हिँड्नुहुन्छ, सामाजिक सेवामा पनि काम गर्नुहुन्छ। रमेश रसाइलीलाई गाईघाटमा र नेपाल अधिराज्यमा पनि, नेपालको अधिराज्यमा पनि मान्छेसँग घुम्नु भएको छ होइन, भिजिट गर्नु छ, आउट जाउँ गर्छ, गेस्टलाई त्यही गर्नुभएको छ। यो विगतको उद्यमी मान्छे अहिले चलायमान पनि बन्नुभएको छ। कुनै कारणमा तपाईँलाई दबाब पऱ्यो, तपाईँलाई कुनै अन्याय गर्यो भने ठुलो स्वरले बोल्नुहुन्छ, होइन भने रमेश रसाइलीको बोली मैले महसुस आम पाठकले बोल्नुहुन्छ। त्यस्तै घरमा पनि उहाँको व्यवहार त्यस्तै हो कि के हो? अलिकति घर बाहिर चाहिँ नरम अनि घरतिर त्यस्तो त होइन नि,
होइन होइन, उस्तै हो, त्यस्तै हो घरमा।
त्यस्तै हो उहाँको। अन्तिममा छु, छोराछोरीले चाहिँ अब ठुलो छोरा रुजलकै छोराबाट त्यो नामबाट यो पत्र राख्नुभयो, माइलो छोरा के भन्नुभयो? माइलो छ कान्छो छोरो
कान्छो रुजन।
रुजन, रुजा
रुजन र छोरी, छोरीले चाहिँ छोराछोरीहरूले चाहिँ तपाईँ यसरी यो आफ्नो सामाजिक काममा राख्दा चाहिँ कस्तो प्रतिक्रिया छ? बुवा नलाग्नु केही यस्तो प्रतिक्रिया आउँदैन?
होइन, मलाई अब यस्तो छ, अब कतिपय त अब लाग्छ होला होइन, तर अब मलाई चाहिँ अब छोराछोरीले अहिलेसम्म अब यस्तो हो भनेको छैन। तर पनि कस्तो हुन्छ भने अब मन त हुँदो, अब कतिपय टाइम दिन सकिँदैन होइन। अब आज छोराछोरीको इच्छा के होला, त्योभन्दा बाहिर अब हामीले होइन अब कहीँ जानुपर्ने, जस्तै म अब कुनै तपाईँको अब चाहिँ बाहिरी कार्यक्रम भयो भने 3 दिन 4 दिन 5 दिन हराउँछु होइन। अब त्यस्तोमा चाहिँ तपाईँको कति चाहिँ तपाईँको अब घरमा अब कुनै कार्यक्रम कसैको अब कति छोराछोरीको बर्थडे हुँदा पनि मैले छोडेर चाहिँ बाहिर कार्यक्रममा हिँड्नुपर्ने हुन्छ होइन। मैले अब परिवार आफ्नो जे छ त्यो छँदैछ होइन, अब तर पनि बाहिरलाई विशेष गरी अब यो सामाजिक काममा लागेको मान्छेले बाहिरी नै बढी फोकस गरेर हिँड्नुपर्ने चाहिँ परिस्थिति हुँदो रहेछ कि, बाध्यता पनि हुँदो रहेछ। अब यहाँ छोरीको घरमा बर्थडे छ, अब म उहाँ चुनावमा चाहिँ महासङ्घको चुनावमा खटिरहेको छु, त्यसले गर्दाखेरि अब त्यो कुराले चाहिँ गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब बुझ्छन्, तर
तर बुझ्छ
बुझ्छन्।
छोराछोरीले अहिलेसम्म बुझेकै छ भन्नु पऱ्यो।
यो
छोरीलाई त झन् अझै बाबा ठुल्ठुलो पढ्नु कहिले हुन्थ्यो भन्ने उसको चाहिँ त्यस्तो चाहना छ होइन।
भन्ने छोरीको चाहना छ है। 20 वर्ष भयो यहाँहरूको कहिले काहीँ यसो मनमुटाव भएको पनि छ?
छैन त्यस्तो त अब अलिअलि काचाकुचुक हुन्छ होइन, तर त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
कतिको ससुराली जानुहुन्छ?
अब यस्तो हो, अब जान इच्छा भए पनि अब हामी चाहिँ विशेष गरी चाहिँ अब
रुँदै जानुहुन्छ,
व्यापारले गर्दा मिलेको
व्यापारले गर्दा हाम्रो कस्तो भने यो व्यवसाय पेसा भनेको चाहिँ रुँगेरै बस्नुपर्ने होइन, पर्खेरै बस्नुपर्ने भएको कारणले गर्दाखेरि फुत्त उठेर हिँड्न नमिल्ने।
पर्खेर बस्नु पर्यो। माइला छोराको यो काम देखेर, यो लगनशीलता, समाजले दिएको विश्वास, समाजले मानेको आदर, समाजमा योगदान दिएको छ, बुवा यहीँ अगाडि हुन्छ, बुवाको चाहिँ प्रतिक्रिया कस्तो बुवा आमाको?
बुवा आमाको राम्रो छ नि, अब आफ्नो छोराछोरीले राम्रो गरेको त होइन सबैको लागि राम्रो हुन्छ नि। अब कुनै छोराछोरी बिग्रेर गयो, राम्रो भएन, राम्रो गर्न सकेन भने त्योभन्दा पीडा बुवा आमालाई के हुन्छ र होइन। तर राम्रो कुरा केही गरेर अगाडि बढ्यो भने कम्तीमा छोराले राम्रो बाटोमा हिँडेछ भने चाहिँ त्योभन्दा आनन्द बुवा आमालाई के हुन्छ र।
रमेश रसाइली तपाईँको जीवनसाथी होइन, 21 वर्ष बढी भइसक्यो सङ्गत गरेको, सबैभन्दा मन परेको बानी चाहिँ उहाँको चाहिँ के हो तपाईँलाई?
परेको माने।
सहनशील हुन्छ, नम्र, बुझकी, मेहनती,
हजुर, सहनशील हुनुहुन्छ होइन, जति भनेको कुरा मिल्छ दुईजनाको होइन। अब त्यही मिल्दै गरेर त यति भइरहेको छ अहिले होइन। पहिल्यैदेखिको जसले छोड्नु त्यस्तो खानुहुन्न, त्यस्तो खानु भयो भने त अब दुईजनाको झगडा परिहाल्छ होइन।
केही छोड्ने मोड्ने बानी छ? यसो खानु पिउनु यस्तो केही छैन हो?
तलको खानुहुन्न होइन त्यस्तो।
तपाईँको जीवनसाथी जसले तपाईँलाई अहिले साथ दिएर यहाँ आइपुग्नु भयो, तपाईँको श्रीमतीको जीवनसाथी कल्पना रसाइलीको मनपर्ने केही एक दुईवटा भन्नु पर्यो, के हो उहाँको, उहाँ कस्तो लाग्छ तपाईँको जीवनसाथी?
होइन, अब मनपर्ने अब यस्तो हो,
मन परेर ल्याएको, तर अझ यो 20 वर्षमा स्पेसल के छ? राम्रो मिठो पकाएर खुवाउनुहुन्छ कि, मजाले राम्रो गेटअप बनाइदिनुहुन्छ, सिँगार गरिदिनुहुन्छ कि, या त होइन के छ तपाईँलाई मनपर्ने उहाँको?
अब यो कस्तो प्रश्न भने अब मैले मेरो के छ भने मन पर्ने भन्ने नपर्ने भन्दा नि गर्ने सबै उसैले हो होइन। मलाई चाहे मैले कस्तो लुगा लाउँछु उसैले किन्ने हो, उसले लुगा किन्नदेखि लिएर सबै कुरो जे पनि गर्ने कुरामा विशेष गरी
उहाँको
उसकै हात भएको कारणले गर्दाखेरि पनि मैले ठ्याक्कै यही हो भन्दाखेरि पनि अब सबै जिम्मेवार नै उसको होइन।
जे छ रमेश रसाइली छ, कल्पना रसाइली हो।
त्यही अब यो पसलदेखि घरदेखि सबै कुरो हेर्ने नै जिम्मेवार नै उसैको भएपछि अब केही नै छैन।
त्यसो लाग्दाखेरि एउटा युवा, एउटा पुरुष सफल हुनु एउटा महिलाको ठुलोभन्दा ठुलो हात हुन्छ।
ठुलो ठुलो ठुलो।
तपाईँ यसरी सामाजिक संस्थामा जोडिरहँदाखेरि कहिलेकाहीँ उहाँलाई पनि अब यस्तो टोल सुधार समिति होला, महिलाका सङ्घ संस्थाहरू त्यस्तोमा यसो नेतृत्वमा बसिदिए भए भन्ने या आफूलाई बस्नु भन्ने लाग्दैन तपाईँलाई?
मलाई चाहिँ लाग्दैन,
तपाईँलाई चाहिँ बसिदियोस् भन्ने लाग्यो?
होइन, यस्तो छ अब दुईजना यस्तो छ, यो सामाजिक काममा अगाडि बढ्ने मान्छेको विशेष गरी चाहिँ अलिकति छोराछोरीहरूलाई कन्ट्रोल गर्न सकिँदैन, गाह्रो हुन्छ।
दुवैजना लागेर पनि त हुँदैन नि त, छोराछोरी छन् होइन।
त्यो कारणले गर्दाखेरि अब दुईजनै हामी त्यसरी चाहिँ होइन सामाजिक क्षेत्रमा लाग्ने हो भने अब यहाँ चाहिँ आफ्नो घर परिवार बालबच्चा हेर्नुपर्ने हुन्छ, आफ्नो पेसा व्यवसाय हेर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा नि भोलि जुन कुरालाई आज जुन हामीले मन मिलेर आज दुईजनै दुःख गरेर जुन यो ठाउँमा पुगेको छौँ नि, अब मेन पुऱ्याउने चिज भनेको त यो व्यवसायी हो।
हजुर, व्यवसाय।
यदि व्यवसायीलाई नै निरन्तरता दिन सकेन भने भोलि अझ ठुलो समस्या आउने भएको कारणले गर्दाखेरि पनि उसले विशेष गरी घर व्यवसायी धानिदिएको छ होइन। अब हामीले कुनै कुरा पनि गर्दाखेरि ल यसो गरौँ है भन्ने सल्लाहले हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब विशेष गरी चाहिँ अब त्यस्तो खालको बाहिरी रूपमा उसलाई पनि ठ्याक्कै यस्तो गरिहालौँ भन्ने छैन होइन। अब मैले नै बाहिर सबै कुरा सम्हालेर मै हिँडिरहेको भएर त्यही कुरामा उसले पनि सपोर्ट गरेछ।
अन्तिममा अब आगामी दिनहरू होइन, व्यापार व्यवसाय सफल व्यवसाय छ, घर पनि बनाउनु भयो, छोराछोरी पनि पढाइरहनु छ, के छ अब आगामी कसरी होइन जीवन बिताउने, मतलब अझ के गर्ने यहाँको चाहिँ सोच छ तपाईँको? व्यापार व्यवसाय कन्टिन्यू गराउने, छोराछोरीलाई अलिकति अपग्रेड गराउने, असल व्यक्तित्व बनाउने तपाईँको चाहिँ अब तिरुवा के अरे उदयपुर जिल्लामै सुनचाँदी व्यवसाय स्थापना गरिदिनु संस्थाको अध्यक्ष हुनुभयो, 3 कार्यकालीन गर्नुभयो, भवन बनाइदिनु भयो, तिरुवा वाणिज्य सङ्घको प्रथम द्वितीय उपाध्यक्ष प्रथम उपाध्यक्ष भयो, वाणिज्य सङ्घको नेतृत्व गर्नुभयो। अब चाहिँ के छ यहाँको चाहना या त मतलब तपाईँको व्यक्तिगत चाहना यसो गर्नु पाएँ भने
अब यस्तो हो, मैले अब म चाहिँ अलिकति व्यावसायिक क्षेत्रबाटै अगाडि बढेको कारणले गर्दाखेरि आज सुनचाँदी व्यवसाय सङ्घको त्यो बेला अध्यक्ष भएको हिसाबले हो भने आज प्रदेश अध्यक्ष छु होइन। यो पनि मैले अब केही न केही अगाडि नामै हो होइन, राम्रै हो।
यो उदयपुरको नाम भयो हाम्रो लागि पनि अब होइन
अब सँगसँगै अब जस्तै मैले उदयवाणी सङ्घमा काम गरिरहँदाखेरि भोलि गएर जाने कहाँ त भनेको त्योभन्दा माथिको लेभल कहाँ त केन्द्र होइन अथवा प्रदेश, त्यो हुन्छ। एउटा चाहना चाहिँ मान्छेको के भन्छ क्रम चाहिँ स्टेप बाई जाने नै हो होइन। अब आज मैले एकैचोटि चाहिँ म चाहिँ तिरुवा उदयवाणी सङ्घको अध्यक्ष भइरहँदाखेरि मैले अब हुनै नसक्ने सपना देखेर त मेरो त सम्भव छैन होइन। तर पनि मैले अब भोलि के देख्ने त भन्दा मैले तिरुवा उदयवाणी सङ्घको अब होइन अब सबैको रोल क्रम पालो आउँछ, यो अब संस्था सधैँभरि एकैजना बस्नु हुँदैन भन्ने पनि हो। त्यो कारणले गर्दाखेरि संस्थालाई अब निरन्तर रूपमा पारदर्शिता ढङ्गले अगाडि बढाइरहँदाखेरि अब यहाँबाट अगाडि जाँदा के त भन्दा केन्द्रीय हस्तान्तरण गर्ने, त्यसपछि अब केन्द्रीय सदस्य जाने होइन।
सक्षम नेतृत्व हस्तान्तरण गर्ने
एउटा एउटा चाहना त हुन्छ नि त। जस्तै आज सुनचाँदी व्यवसायी सङ्घको यहाँको अध्यक्ष भइरहँदाखेरि म आज प्रदेश अध्यक्ष एउटा चाहना होइन, केन्द्रीय लेभलमा पनि मैले काम गरेँ, तर पनि अहिलेको यो परिस्थिति, अहिलेको व्यावसायिक समस्यालाई हेर्दाखेरि यो प्रदेशमा बसेर केही समय काम गर्नुपर्छ भन्ने लागेर मैले योचोटि प्रदेशको अध्यक्षमा म आएँ होइन। अहिले अब काम पनि गरिरहेको छु। त्यसै गरी उदयवाणी सङ्घमा पनि काम गरिरहँदाखेरि अब हामीले जुन आज मैले अब चाहिँ विशेष गरी चाहिँ मैले आफ्नो कार्यकालभरि बस्दाखेरि तिरुवा उदयवाणी सङ्घलाई काहीँ कुनै ठाउँमा जाँदाखेरि चाहिँ यो तिरुवा उदयवाणी सङ्घ कहाँ पर्दो रहेछ, कस्तो रहेछ भन्ने चाहिँ नहोस् भन्ने मेरो चाहना हो।
भन्ने छैन, हामीलाई पनि थाहा छ। अन्तिममा छौँ हामी। कल्पना रसाइलीज्यू तपाईँको जीवनसाथी यो गीत गाउने नाच्ने कार्यक्रममा कहिले उहाँ जहिले पनि शान्त, कहिले म देख्छु क्या, कहिले काहीँ अलिअलि मन्द मन्द उस गर्नु नभए गीत गाउने यस्तो नाच्ने कोही कहिले गर्नुहुन्छ घरतिर? किचन मतलब किचन सिङ्गर पनि हुन्छ नि कोही, त्यस्तो केही गर्नु
अब घरतिर चाहिँ हुँदैन, अब कहिलेकाहीँ अब काहीँ पिकनिक भयो, अब त कतै रमाइलो यसो बिहे पार्टी भयो भने अब नाच्ने चाहिँ अब ऊ नाच्दैनन्, तर पनि मैले नाचेँ भने म घुमाएर नचाइहाल्छु फेरि, त्यो चाहिँ हो।
क्याम्पेनिङ सँगै नाच्नुहुन्छ? उहाँ चाहिँ कस्तो हुन्छ त यो गीत गाउने नाच्ने उहाँ
नाच्न चाहिँ धेरै नै खप्पिस होइन, नाच्न चाहिँ धेरै मन पराउनुहुन्छ, नाच्नुहुन्छ रमाइलो गर्नुपर्छ होइन।
हो, रमाइलो गर्छ, मरै लानु त्यसो। अन्तिममा छु यहाँको यो यसरी जीवनसाथी काम फर्स्ट एक्सपिरियन्स होला है, पहिलोचोटि होला यो कुराकानी, यो बसाइ, अझ यो एउटा उल्लास पनि छ, एउटा खुसीको दिन पनि छ, यहाँलाई कस्तो महसुस भयो?
फर्स्टचोटि हो, एकदम रमाइलो लाग्यो होइन भाइ।
हजुर
भाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
म चाहिँ फर्स्टचोटि आएको है लाइफमा, त्यति आउँदैन पनि भन्न पनि होइन।
ठिक छ रसाइलीज्यूलाई अन्तिममा छु। आज तपाईँहरू एउटा सफल व्यवसायी रूपमा हामीले मानेर यो इन्टरभ्यू गरेको छौँ। यो एउटा गाइडलाई हाम्रो यो सम्पत्ति पनि तपाईँहरू जस्ता व्यक्तिहरू सफल व्यक्ति हुनुहुन्छ। यो अनुभव तपाईँलाई आजको पहिलो अनुभव, फर्स्ट एक्सपिरियन्स पनि हो, कस्तो महसुस लाग्यो र यस्तो कथा, यस्तो इन्टरभ्यूले, कुराकानीले चाहिँ यो समाजलाई कस्तो सन्देश पुग्छ?
होइन, अब विशेष गरी त म धन्यवाद दिन चाहन्छु बुद्धिजी, तपाईँले जुन आजको यो लाइभ
अलिक नयाँ एक्सपिरियन्स गर्न खोजिरहेको छु।
प्रोग्राम जुन हामीसँग गर्नुभयो, मैले अब मैले एउटा धेरै कुरा यसले धेरै कुरा तपाईँको व्याख्या गर्छ, धेरै कुरा को एउटा समाजलाई एउटा चाहिँ म्यासेज सन्देश दिन्छ होइन।
सोसाइटीलाई, समाजलाई सन्देश दिन्छ, मेहनत गर्नु पर्दो रहेछ होइन, परिश्रम।
मुख्य कुरा जस्तै आज मैले चाहिँ जुन ठाउँमा म पुगेँ सबै यसमा चाहिँ तपाईँको मेरो चाहिँ तपाईँको सबै सफल, म सफल हुन मेरो श्रीमतीको हात छ भनेर मैले एउटा सन्देश दिइरहँदाखेरि होइन, कम्तीमा चाहिँ यो आज मैले जस्तै 21 वर्ष अघिदेखि अहिलेसम्म सम्झेँ, कतिपल्ट मलाई मतलब भावुक पनि भएँ कि होइन। मैले मेरो आफ्नो सङ्घर्ष छुट्टै छ होइन, मैले त्यति बेला गरेको दुःख त्यो सङ्घर्षलाई सम्झेर आउँदाखेरि मलाई लाग्छ हिजो 21 वर्ष पहिलाको कुरालाई आज जोडेर हेर्ने भने जुन मैले यो आज सफलता हासिल गरेको छु, यो बिचका थुप्रै उतार चढावहरू छन् होइन, धेरै सङ्घर्षका पाइलाहरू मैले अगाडि चालेको छु।
त्यो दिनहरू सम्झिनु भयो। उतार चढाव छ।
त्यो कारणले गर्दाखेरि नि कता कता भावुक हुन मन लाग्छ होइन। यो यसको लागि चाहिँ किनभने मैले अब म धेरै जिरो लेभलबाट जब अघि मैले तपाईँलाई जुन भने मैले कसैको पसलमा काम गरेर होइन, कालीगढको रूपमा काम गरेर त्यसलाई चाहिँ अब व्यवसायिक बन्नुपर्छ भनेर व्यवसाय गरेर हामी दुईजनाले जुन दुःख गरेर आज यो परिस्थिति यो लेभल होइन, अब हिजो मैले जहाँ बसेर काम गरेको थिएँ त्यहाँनिर पनि मैले एउटा चाहिँ गार्जन जस्तो अभिभावक जस्तो चाहिँ मान्छे घरबेटीहरू पाएको थिएँ, तर त्यही कुरालाई निरन्तर उहाँहरूकै साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि आज यो ठाउँमा पुगेर आज चाहिँ तपाईँको जुन आफ्नै घरमा होइन, आफ्नै घरमा चाहिँ व्यवसाय गर्ने वातावरण बनाउनु, विशेष गरी त अब यहाँसम्म पुग्नका निम्ति सहयोग गर्नुहुने सबै मलाई उदयपुरवासी सबैलाई म नमन गर्न चाहन्छु, ग्राहकवर्गमा नमन गर्न चाहन्छु र विशेष गरी घर परिवार सबै मेरो आफन्तजन जतिले मलाई सबैले सपोर्ट सहयोग गर्नुभएको छ होइन, मेरो व्यवसाय मात्रै नभएर तपाईँको सामाजिक क्षेत्रमा पनि मलाई जति सहयोग सपोर्ट माया गर्नुभएको छ, म सबैलाई धन्यवाद नमन गर्न चाहन्छु, विश्वास गर्नुभएको छ।
त्यो क्यामेरा अलिक अफ गर, माथिल्लो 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 अलिक क्यामेरा। ग्राहक माया विश्वास गर्दा
र म चाहिँ विशेष गरी अब आगामी दिनमा धेरै मैले काम गर्नु छ, धेरै यो सामाजिक क्षेत्रमा पनि काम गर्नु छ, व्यावसायिक रूपमा पनि अगाडि बढ्नु छ। त्यो कारणले गर्दाखेरि सबैको साथ सहयोग र सबैको सपोर्ट भयो भनेदेखि आगामी दिनमा अझै अगाडि पनि गर्नेछु होइन।
यताबाट खिच न, यताबाट खिच। इन नगर ल, मैले गर्छु इन।
मैले विशेष गरी अब चाहिँ यो सन्देश जुन तरिकाले चाहिँ मैले यो कहानी गरेँ नि, म जिरो लेभलबाट यहाँसम्म भने केही न केही चाहिँ मान्छेले सफलता पाउनका निम्ति केही न केही चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्छ भन्ने चाहिँ उदाहरण म पनि जुन हाम्रो परिवार पनि हो, त्यो कुरा चाहिँ म यो एउटा सबैलाई म सन्देश पनि दिन चाहन्छु।
सङ्घर्ष गर। क्यामेरा छरिरहेको छ, क्यामेरा तल आउला। दर्शक आज हामी कुराकानी गरेको थियौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा उद्योग वाणिज्य सङ्घका हालका अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी सङ्घ प्रदेशका अध्यक्ष, उदयपुरका संस्थापक अध्यक्ष तथा सफल व्यवसायी रमेश रसाइली र उहाँका जीवनसाथी कल्पना रसाइलीसँग कुराकानी। यो कुराकानी, यो जीवनसाथी कार्यक्रमले आगामी पुस्ताका र व्यापार व्यवसाय गरिराखेकोलाई पनि केही पोजिटिभ भाइब्स, पोजिटिभ सन्देश दिन्छ भन्ने उद्देश्यले हामीले यो गरेको कार्यक्रम। यो कार्यक्रममा समय दिनुभएकोमा त्रियुगा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश रसाइली र उहाँका जीवनसाथी कल्पना रसाइलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। म आफै हिन्दी गर्छु ल एकछिन। को यो गाईघाट बजारको मुख्य चोक हो र यो मुख्य चोकमै उहाँले 2061 सालमा यो गाईघाट आउँदै गर्दा उहाँहरू जिरो लेभलमा हुन्थ्यो, तर अहिले यो गाईघाट बजारको गाई चोकको यो मूर्तिमा यो विशाल एउटा व्यावसायिक भवन बनाएर व्यापार व्यवसाय गरिरहेको छ। एउटा सफल व्यवसायको आज यो कहानी हामीले गरिरहँदाखेरि हामीलाई एकदम गर्व लागेको छ। मानिसहरू परिश्रमी मेहनती हो भने समय ठाउँमा पुगिन्छ भन्ने कुरा यसले सन्देश दिन्छ। यो भिडियो यो अन्तर्वार्ताबाट म आज बुद्धि चाहने बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।